हाम्रो बाजे बित्नु भएको आज 5 दिन भयो। यहाँ हाम्रो बजे हुनुहुन्छ। सबै समाजकोहरू।
सम्मा सम्बुद्धस्स। सम्मा सम्बुद्धस्स। ओमि अरहत। ओमि अरहत। सम्यक सम्बुद्धलाई। सम्यक सम्बुद्धलाई। वन्दना गर्दछु। वन्दना गर्दछु। यस चक्रवालमा। यस चक्रवालमा। बस्नुहुने। बस्नुहुने। 33 कोटि। 33 कोटि। देवी देवताहरू। देवी देवताहरू। मुनि राजा। मुनि राजा। तथागत। तथागत। देशना गर्नुभएको। देशना गर्नुभएको। स्वर्ग।
भीमबहादुर दिसुवा, खेमबहादुर दिसुवा, बमबहादुर दिसुवा र कृष्ण दिसुवाका पूजनीय पिताज्यूको 77 वर्षको उमेरमा दुःखद निधन भएको छ। उहाँप्रति हामी, हाम्रो पार्टी नेकपा एमाले अत्यन्तै भावविह्वल छ।
र म सरसरी अध्यक्षको अनुमतिमा यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म आसन ग्रहण भन्दा पनि म यहाँहरूलाई सम्झन चाहेँ। यस कार्यक्रममा हाम्रो माझमा नेपाल मगर सङ्घ रूपन्देहीका जिल्ला समन्वय समितिका अध्यक्ष थर्कबहादुर, माफ गर्नुहोला, यस कार्यक्रममा नेपाल मगर सङ्घ केन्द्रीय लेखा समितिका सदस्य जसबहादुर पुन मगरज्यूको उपस्थित रहेको छ, म उहाँलाई सम्झन चाहेँ। यसरी नै नेपाल मगर सङ्घ रूपन्देही जिल्ला समन्वय समितिका अध्यक्ष थर्कबहादुर बालागरे मगरज्यूको उपस्थित रहेको छ, म उहाँलाई सम्झन चाहेँ। जिल्ला पाल्पा पूर्व खोला गाउँपालिका वार्ड नम्बर 5 बिरकोट बासा बस्ने स्वर्गीय बाबा भवेशकला दिसुवा मगर र स्वर्गीय आमा हरिकला दिसुवा मगरको छोरा होमबहादुर दिसुवा मगरको जन्म 2005 सालमा जन्म भएको थियो। उहाँ बसाइसरेको क्रममा 2055 साल फागुन महिनामा यस साबिक केरबानी गाउँ समिति वडा नम्बर 1 स्थित 6 नम्बर चोकमा बसोबास गर्दै आउनुभएको थियो। कार्य जन्मस्थान बिरकोटमा रहँदा तत्कालीन पञ्चायती कालमा उहाँले पञ्चायत शासनकालमा उहाँले उपप्रधान पञ्चको पनि कार्यभार पदभार गर्दै आउनुभएको थियो। त्यस पश्चात उहाँ यो बहुदलीय उसमा व्यवस्थामा चाहिँ नेकपा एमालेबाट उहाँ बिरकोटको वडा अध्यक्षको पनि उहाँले पद वहन गर्दै आउनुभएको थियो। त्यस पश्चात त्यसपछि उहाँ यस रूपन्देही जिल्ला देवदह नगरपालिकामा आए पश्चात उहाँले यो मगर समुदायको लागि विभिन्न कालखण्डमा चाहिँ यो तपाईँ हामी यो विकृतिमा बल्झिरहेको बखतमा चाहिँ उहाँले चाहिँ विभिन्न कालखण्डमा चाहिँ यो मगर समुदायलाई अब यो विकृतिबाट हटाएर हामी चाहिँ अलिकति कुनै पनि दुःख सुखको कार्यक्रममा हामीहरू चाहिँ अलिकति कम खर्चमा हरेक चिजको कामहरू हामीहरूले चाहिँ त्यो कम खर्चबाट हामीले उतार्नुपर्छ भन्ने विभिन्न अभियानहरू लिएर उहाँले चाहिँ अभियन्ताको रूपमा यो मगर समुदायको उत्थानका लागि उहाँहरूले योगदान दिएको म यहाँहरूमा अवगत गराउन चाहन्छु।
झुकेर पगमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो तारेर तर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्म 2005 श्रावण 25 गते, स्वर्गारोहण 2082 फागुन 3 गते, स्वर्गीय हुमबहादुर दिसुवा मगर। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रूपन्देहीको पूर्व सदस्य हुमबहादुर दिसुवा मगरको अकल्पनीय एवं असामयिक निधनले हामी अत्यन्त दुखित एवं मर्माहत भएका छौँ। शोकको यस दुःखद घडीमा दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनहरूमा भगवान गौतम बुद्धले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रूपन्देही परिवार।
र यो शोक सभामा श्रद्धाञ्जली कार्यक्रम र स्वर्गीय होमबहादुरज्यूको सुगति प्राप्त होस् भन्ने उद्देश्यले उपस्थित हुनुभएका सम्पूर्णमा मैले नमस्कार।
र यसरी नै यो कानुन बचत निधि कोषले सदस्यका परिवार सासू ससुरा वृद्धको घडीमा चाहिँ पहिलो किस्तामा रु 14,000 र दोस्रो किस्तामा हामीहरूले रु 5,000 हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँको कान्छी बुहारी भूमिका दिशा मगरजीलाई हामीले उहाँको सासू वृद्ध भूमिका दिशुवालाई हामीले रु 5,000 हस्तान्तरण कार्यक्रम रहेको छ। यो रकम पनि म कोषाध्यक्षलाई हस्तान्तरण गरिदिने हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु लागि उहाँको कान्छी बुहारी भूमिका दिशा मगरजीलाई उहाँकै आमाजी दिदीलाई हस्तान्तरण गरिदिएको हार्दिक अनुरोध गर्दै यो हस्तान्तरण कार्यक्रम दिन चाहन्छु। यतिखेर कान्छी बुहारीको नाममा यो आर्थिक सहयोग हस्तान्तरण हुँदैछ र सबै यो सहयोग हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु भएकोमा सबैप्रति म साधुवाद टक्र्याउँदै हामीहरू कार्यक्रमको अब बटम लाइनतिर छौँ र सहभागी सबै मगर अभियन्ताहरूलाई वडा नम्बर 1 समितिको तर्फबाट र सबैको तर्फबाट साधुवाद भन्दै स्वर्गीय हुमबहादुर विश्व मगरजीले देखाउनु भएको सही मार्गदर्शनलाई
साधु। उहाँ चाहिँ हाम्रो बाजेको बहिनी, एउटा मात्रै बहिनी, अनि दिदी पनि हुनुहुन्छ। दिदी चाहिँ सायद उम्किने दिनमा आउनुहुन्छ होला।
ग्रहण गर्दै उहाँको सबै छोराहरू अहिले विभिन्न सङ्घ संस्थामा व्यवसायमा लागेर आफ्नो जीविका उपार्जन गर्नुभएको छ।
उहाँ चाहिँ बहिनी केही नखाइ नखाइ काम गर्दै बस्नुहुन्छ।
उहाँहरू सबै छोरा बुहारी छोरीहरूलाई यसरी नै आगामी दिनमा पनि उहाँको मार्गदर्शनलाई टेकेर समाजसेवामा व्यवसायमा लागेर हिँड्नु होला भन्ने यो अनुरोध गर्दै अन्तमा स्वर्गीय हुमबहादुर विश्व मगरज्यूको आत्मालाई हामीले नदेखेको, हामीले नसोचेको लोक छन्, विभिन्न प्रकारका लोक, स्वर्ग लोक, वैकुण्ठ लोक, त्यो हामीले नदेखेको, हामीले नचिताएको लोक हो। कहीँ पनि होस् पवित्र स्थानमा विश्व मगरजीले बास पाउन् भन्ने कामनासहित आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष टुकबहादुर थापा मगरजीलाई हार्दिक अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, साधुवाद।
सबैलाई सब मङ्गलम भन्न चाहन्छु र हाम्रो अब पूजा अगाडि बढाउँछौँ।
चाहिँ हाम्रो माइजूहरू।
किनभने समय नभएको कारणले यहाँहरूलाई पनि केही समय लाग्छ।
सार्को छेउछाउ कता
हाम्रो बजे,
यो पुण्यहरूका दिवंगत पितृहरू
हाम्रो जुदु बजे बाजेको बुढी
पाँचौँ दिनको पुण्यतिथि पूजा कार्यक्रम पनि अहिले यहीँ आएर समाप्त भएको छ। अब हजुरहरूले खानावाना पकाउने, खाने, फलफुल खाने।
गाह्रो बस्छ। आइया थाक्यो ल हाम्रो बजे।
इलाङ छोड्या छ नि बाबु, फेरि माछा इलाङ छोड्या छ नि खानाको पिन माखारा ड्याङ जाँदा छ नि। ए आपिरी।
आज 5 दिनको पूजा सिद्धियो, अब शनिबार उम्किनुहुन्छ। सबभन्दा ठुलो माइजू हाम्रो, ठुलो माइजूको छोरी, ठुलो छोरी इल्लु दिदी। हुन्छ मेरो साथी गुड्डुको बाबा, मेरो सानोदेखि साथीको बाबा। ऊ त्यो हो मेरो गुड्डुको घर। कता गयो फ्याउरी? ए त्यहीँ रहेछ, फ्याउरी झाडु लाउँदै रहेछ। देख्न नि गाह्रो, भेटाउन नि गाह्रो। प्रिया बसेको कोठाहरू, यहाँ चाहिँ मामाहरू बस्नुभएको छ। अनि यता चाहिँ बजे र ठुलो मम्मी बसेको हो। गाह्रो छ यस्तो जाडोमा। यहाँ चाहिँ हाम्रो माइजूहरू। आज त हिजो त उता खेतमा गएर खानुभयो थियो बाहिर, आज त यहीँ खाने रे। आज र भोलि यहाँ, अनि पर्सि चाहिँ हामी सबैजना सँगै बसेर खाने रे। अब आज र भोलि मात्रै हो। त्यहाँ छोला है त्यहाँ। ल मम्मीहरूको खाना पाक्दैछ, मम्मी माइजूहरूको। यो पराल त अब लगेर जलाउने आज। आज म्याटमा मात्रै सुत्ने, खालि म्याटमा है।
छ भने त ल्याउने हो कि नानी
ए ए 5 दिन भएर यसलाई जलाउनु पर्ने। कतिजना लाउनु भएको? उहाँ चाहिँ हाम्रो ठुलो बजे। यहाँनिर निकाल्ने होला नि अब। भयो, नमस्ते गर बाजेलाई। भयो।
अब हामी हाम्रो संस्था खोलिएको बचत सहकारी संस्था खोलिएको सदस्य सेवा कोषबाट म्यामलाई आज अनुरोध गर्दैछु। परिवारको एकजना चाहिँ
नानी पनि गएको होला माथि जाँदा।
माथि गएको थियो।
अँ, एक्लै गएको।
नानी गिला झऱ्यो गिला।
सानो यता हेर, गुड मर्निङ भनिदेऊ। खै छिटो। आज चाहिँ हाम्रो के भन्छ अरे, आज उम्किने दिन है। आज 7 दिन पुरा चोखी के अरे चोखिने दिन है।
कसको बाख्रा नानी? जाऊ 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 बाख्रा जाऊ बाख्रा। जिस्काएको कहाँ
ठुलो बा। ल हेलो गुड्डु, ऊ चाहिँ मेरो चाइल्डहुड फ्रेन्ड है। फेरि यहाँ काम गर्न आइकिन मेरो साथी यता। हामी दुईजना, म यस्तो ढड्डु छु, ऊ चाहिँ यत्रो त्यो भाँडाकुटी जस्तो छ, खेलाउने भाँडाकुटी जस्तो।
मोटाम्ला नि मनि कुन दिन।
के कुनै बिहा गरेपछि अब तिमी मोटाउनु त। म यहाँ हो सँगैको साथी हामी। म यहाँ बिहा गरेर दुईवटा बच्चा पाइसकेँ, एउटा यहीँ अझै कुवारी यत्रो कि बच्चा जस्तो भएर बसेछ, अझै लजाएर बस्छ। ल जाउँ नि त, उता उता आउँछ होला नि अहिलेपछि। मम्मी छिम उता। ल बाई बाई, अहिले भेटौँला है। ल ल हिँड ल सानो जाऊँ। ल ल ल छिटो छिटो जाऊ, दौड्यो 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 दौड्यो। ल अब हाम्रो यहाँ पूजा सुरु हुन लाग्यो। फुपूहरूले त उस मात्र खाएको चिया र स्पेसल पाउरोटी। आज सबै नुहाएर बसेछन्। आज त त्यस्तो मान्छे नआउनु रहेछ है पूजामा हिजो। पूजामा त ए आउँछ, ढिलो सुरु हुने रहेछ त आज त। हाम्रो जुनु दिदी, जुनु दिदी होइन मम्मी, ए के अरे छ्यामा, मेरो छ्यामा। माइला बा त यहाँ पछाडि गएर बसेछ। सन्चो छैन बिचरा माइला बा, बिमार हुँदा नि आएर त्यसै।
सबैले कति राम्रो हेर्नु त, कति राम्रो देख्यो है आमा।
हाम्रो फुपू मुसु मुसु हाँसिरहेको छ फेरि यता।
दिदी दिदी, मलाई कति राम्रो देख्यो है हेर
आइ त्यस नहोला न नानी।
बोचो दिएको कहाँ?
बच्चा त्यहीँ बस्छ।
आउनु नानी मसँग भान्जी आउनु न, आउँछ कि आउनु न।
बहिनी पनि हुनुहुन्छ। दिदी हो नि।
ग्रेभी एकदम ठिक ग्रेभी है। खासै भर्खर
सोधै छैन।
हजुर भने त पहिला ग्रेभीको पुरै आइजान्छ।
किन आमाले छेकिदियो? एकछिन लिग लिनुपर्छ यो त एकछिन। एकछिन लिग न। अँ के आया सोध्छु र मलाई ढोक्छ।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स। भगवतो अरहतो। सम्मा सम्बुद्धस्स। नमो तस्स। भगवतो अरहतो। सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। बुद्धं अरहतो। भगवतो अरहतो। सम्मा सम्बुद्धस्स। नमो तस्स। भगवतो अरहतो। सम्मा सम्बुद्धस्स। नमो तस्स। भगवतो अरहतो। सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। बुद्धं अरहतो। भगवतो अरहतो।
सम्मा सम्बुद्धस्स।
नमो तस्स।
नमो तस्स।
भगवतो अरहतो।
भगवतो अरहतो।
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
नमो तस्स।
नमो तस्स।
भगवतो अरहतो।
भगवतो अरहतो।
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्ध कुशल कर्म।
चेतनाका।
चेतनाका। चार पाया। तीन
अनि दिएन बाबु
ये सत्ता
भिडियो मिजा हौ बाबु नानी
मुनिवरवचनं सोतुमग्ग सब्बेसु चक्रवालेसु शासनम्पि च लोकस्स देवा रक्खन्तु सब्बदा। सुखी होन्तु सुखी सब्बेहि परिवारेहि। अनीघा सुमना होन्तु सह सब्बेहि ñātibhi. राजतो वा चोरतो वा मनुस्सोतो वा अमनुस्सोतो वा अग्गितो वा उदको वा पिसाचतो वा कणको वा कट्टको वा जनपदरोगतो वा पस्सुधम्मतो वा असीतितो वा असाप्पुरिसोतो वा चण्डाहात्थि अस्स मृग घोर कुक्कुराहि वृश्चिक मणि सर्प दिवि अस्स प्रच्छ सूकर यक्खा रक्खासादि नाना भयो तो वा।
अब लास्ट हाम्रो पूजा भ्याइयो। उहाँलाई चिन्नुहुन्छ, उहाँ उठे। माइला बा। हेलो। कति राख्ने मैले?
काचा जुन के अरे, पहिला काचा।
Princess, princess.
ए,
Princess, princess.